सेवा, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, न्यू भ्लगमा। अनि आज चाहिँ न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु। त्यही पनि गाइजहरू, अब मैले भिडियो बनाए पनि मैले अपलोड गरेको हुँदिनँ। अब नेट भइहाल्यो भने मैले अपलोड गरेको हुन्छु। फेरि मेन गरी चाहिँ डाटा अलिक मजाले चल्दैन, सो भ्लग चाहिँ खासै बनाउनु त्यही भएर मन लाग्दैन। अहिले चाहिँ आमाहरू नि आइसक्नु भयो धरानदेखि, अनि आएर पनि 2 दिन पो भइसक्यो त। त्यसपछिबाट हामी चाहिँ फुपू भदैनी चाहिँ घरकै काम गर्दा गर्दै आज चाहिँ भिडियो बनाउने मौका जुरो मेरो लागि चाहिँ। अनि आजै मात्रै हो मैले फोन बोकेर फेरि हिँडेको क्या। अनि त्यो पनि भदैनीजी चाहिँ यता मेरो फुपूजी चाहिँ स्कुल गएर पनि आउनुभएको हो। यो रातिको, ए बेलुकाको, सरी, बेलुकाको 6 बजिसकेको छ। अनि 6 बजी चाहिँ हामी यहाँनिर अलिकति घाँस काट्नु पऱ्यो भनेर हिँडेको छौँ। अनि मेरो भिडियोहरू चाहिँ कस्तो लाग्दैछ हजुरहरूले यसो मन पराइदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यसपछिबाट अब चाहिँ हामी घाँस काट्छौँ। यो चाहिँ म वेदर देखाउँछु ल, अनि अहिले कस्तो छ हजुरहरूलाई मेरो। अनि यो अनुहार चाहिँ हेर त, यहाँ क्यामेरामा अझै मजाले देखिएको छैन क्या। यो हात खुट्टादेखि लिएर यो के हो, यो ओठ, अनि यो आँखा मुनिको यो यस्तोहरू, योहरू पिम्पल आएर यति धेरै छ कि मेरो भदैनी त यति राम्री मान्छे त क्यामेरामा यस्तो नराम्रो देखिएछ भने म कस्तो देखिएछु होला भन्दै अहिले चाहिँ म वेदर देखाउँछु। ल, म त लेकतिर पो छु हो माया कि के भन्ने याद आयो क्या मलाई, आउँछ क्या यस्तो देख्दाखेरि चाहिँ। यस्तो छ। अनि यहाँ अलिकति कोदो बिहान रोपेको हो, यो चाहिँ फाँडेर अब चाहिँ हामी चाहिँ यहाँ फाँड्छौँ। फुपू गइसक्नु भयो। देख्न सक्नुहुन्छ गाइस मेरो फुपूलाई। मेरो फुपूको हिजो क्या टिकटक गयो अरे कि। सो गाइस, भर्खर 10मा पढ्दैछ, टिकटक नचलाए भदैनी भनेर मैले नै टिकटक बिगारिदिएको कि। अनि देख्न सक्नुहुन्छ मेरो भदैनीको रियाक्सन। घाँस काट्न आएको, यो बिहानको घाँस यति छ। अनि उहाँलाई देख्न सक्नुहुन्छ। फेरि भन्नु त, देख्न सक्नुहुन्छ। अब यो चाहिँ काट्नुपर्ने हुन्छ, मकै पनि भाँच्नुपर्ने हुन्छ। मकै बारी यस्तो छ। ल, ल, ल। यो चाहिँ हाम्रो चाहिँ मकै पाकिसक्दैछ नि त प्रायः जसो सबै, अनि पानी परेर अलिअलि एक दुईवटा काँचो छ, यो विकासे हो नि त। सो गाइजहरू, अनि जुन जुन हरियो हरियो छ त्यो चाहिँ छोडिदिएको, किनकि अलिकति सुकोस् भनेर यस्तो छ। आज भिडियोमा चाहिँ यो देखाउँदैछु मैले, के भन्दाखेरि हाम्रोतिर चाहिँ यो कटहर भन्छ, कटहर हो यो चाहिँ, कटहर हो भनेपछि यो चाहिँ कसले भन्नु पाएको भनेर? यो चाहिँ सल्यानदेखि लिएको हो, यो चाहिँ तल भाउजूकोदेखि लिएको। अनि हिजो एउटा खाइसक्यौँ यो, अनि अब चाहिँ यो दुइटा पाइसक्यो र यो चाहिँ अनि भदैनीले लिएर आएको। अनि यहाँ आलु आँप पनि लिएर आएको रहेछ, यहाँ माथि यो लाएर लिएर आएको।
बोजूको बटुको ल्याऊ।
हाम्रोमा चाहिँ मकै धमाधम भाँच्न थालेको छौँ। यो भिडियो चाहिँ म 3-4 दिनको प्लस गरेर लगाउँछु, सायद हप्तामा एकचोटि हुन्छ होला। गाइजहरू हेरिदिनु होला, हाम्रो मकै चाहिँ यस्तो छ। गाइज, म चाहिँ म चाहिँ कोदोको बिउ खल्न आएको थिएँ यहाँनिर। आउँदाखेरि चाहिँ आएर एकछिन बसेर यहाँनिर चटपटी लिएको थिएँ बनाएर, घरमा चटपटी लिएर खाएँ। अनि जानु पऱ्यो भनेर उ गरेको त पानी परेको क्या, कत्रो पानी परेको छ। म त अनि घर जानु पनि सकिनँ। यहाँ रुखको फेदमा बसिरहेको छु। कसरी भने म देखाउँछु ल। यो रुखको म चाहिँ यहाँ फेदमा चाहिँ बसिरहेको छु। यहाँ चाहिँ यस्तो छ, ढुङ्गा छ, अनि म चाहिँ बसिरहेको छु। पानी चाहिँ कति ठुलो पऱ्यो क्या, तर खासै देखिँदै छैन। यतापट्टि चाहिँ देखिन्छ होला। तर यो पानी ठुलो परिरहेछ है, कत्रो ठुल्ठुलो थोपा झरिरहेछ। अनि कोदो चाहिँ अस्ति ए हिजो रोपेको थिएँ, यहाँदेखि टक्कसँगले यति चाहिँ बनाएको छौँ। अब रोप्नुपर्ने, बेलुकासम्म चाहिँ के अरे बिउ खल्नुपर्ने। यहाँ छ क्या बिउ चाहिँ फेरि यहाँ, अनि बिउ यहाँ छ, उखाल्नु आएको भरे भने त भगवान्, पानी परेर त। गाइस, आज चाहिँ हामी काम गर्दा गर्दै बेलुका चाहिँ के भयो भन्दाखेरि पानीपुरी खाने प्लान भयो फुपूको चाहिँ। अनि फुपूले पानीपुरी बनाउनु भएको भने त्यो खै के हो, रिपोर्ट होला।
यो के हो? पैसा हाल्छ फ्याँक्दा हुन्छ हेर हेर।
पानीपुरी कत्रो कराउनुहुन्छ, एकछिन नकराउनु न, हेर्नु सक्नुहुन्छ। पानीपुरी यस्तो छ, खुर्सानी पनि यहाँ टक्क राख्नु भएको छ। पानी यता छ हाम्रो फुपूले बनाउनु भएको। पानीपुरी बनाउने मेरो फुपू चाहिँ उहाँ हुनुहुन्छ भने पानीपुरी खाने आमा चाहिँ यहाँ हुनुहुन्छ। ए त मलाई भिडियो बनाउनु दिँदैन, हेर्न सक्नुहुन्छ। फुपूको केस चाहिँ मैले बाटिदिएको हो। यता आमाजी, भाइ आइज।
आमाजीको भात खाने हो, भात कोक्चासी।
गाइजहरू, आज चाहिँ नेक्स्ट डे हो फेरि पनि। आज चाहिँ मैले फिनिस्ड गरिदिएँ। हिजो पानी परेकोले गर्दाखेरि थोरै भयो। यो 7 मुठा भयो बिउ। अनि यो काला चाहिँ सकिदिएँ। आजको मौसम चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हेर्न सक्नुहुन्छ यस्तो छ। अब मकै नि यतापट्टिको पनि भाँचिसकेको, अब यो ढोर काट्नु मात्रै बाँकी छ। अनि उतातिर पनि ढोर पनि अलिअलि काटेको छ। अनि एक दुईवटा मकै पनि उब्रेको रहेछ। अनि अब चाहिँ यहाँ यो बारी नै सकिनु आँटेको, पल्लो छेउ पुगिसकेको छ। अब चाहिँ थोरै मात्रै छ। हाम्रो कुतानी यहाँ छ। हामीले एक दिनमा किन थोरै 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 पनि गर्छौँ भने, रोप्छौँ भने त्यही 10-12 मुठादेखि, 10 मुठादेखि 15-16 मुठा, धेरै भनेको 20 मुठासम्म चाहिँ रोप्छौँ। ए मुठा होइन, सरी मुठी। किनभने हाम्रो घरमा चाहिँ भ्याउँदैन, सबैजना स्कुल जान्छ। अनि मैले मात्रै खन्नु रोप्नु भ्याउँदिनँ। अनि यसो हाम्रो चाहिँ अलि अनि सबैजना भेला भएपछि चाहिँ उयो के अरे खन्ने रोप्ने कार्यक्रम हुन्छ। अरू मान्छे नभएको बेला चाहिँ घरमा भदैनी आमाहरू नभएको बेला चाहिँ म चाहिँ बिउहरू उखाल्ने फार्ने काम चाहिँ गर्छु। देख सकती है मेरा फुपू, उहाँको काम म हजुरहरूलाई देखाइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ उहाँलाई हाफ प्यान्टमा रिसाइरहनु भएको छ। सरी फुपू, यस्तो गर्छ मलाई, यसरी हान्छ। गाइजहरू फेरि स्वागत छ। म चाहिँ त्यही अस्ति अस्तिकै भिडियोमै थोरै थोरै क्लिप जोड्दैछु। अनि यो 2-3 दिन अगाडिदेखि चाहिँ म चाहिँ अलिअलि बिरामी भएँ। अनि भर्खर उठ्दैछु को, अनि भिडियो नि बनाइनँ, काम गर्नु पनि सकिनँ। मेरो अनुहार राम्रो राम्रो देख्न सक्नुहुन्छ यहाँ। अनि फेरि आज चाहिँ थोरै क्लिप लिएर आउँदैछु, त्यसैमा जोडेको छु, हेरिदिनु होला ल। अनि के चाहिँ भने हाम्रो बोजूलाई चाहिँ काम गर्नु नसक्ने मान्छेलाई के चाहिन्छ भन्दाखेरि चाहिँ मकै यहाँ राख्ने होइन नि त, मकै राख्नुपर्ने यहाँ ल्याइदिनु पर्ने। बोजू स्वागत छ तपाईँलाई मेरो भिडियोमा, धन्यवाद भन्नु न।
धन्यवाद।
मलाई नातिनीको भिडियोमा स्वागत गरेको भन्नु,
मेरो नातिनीको भेटमा धन्यवाद।
मलाई स्वागत छ भन्नु, मलाई स्वागत छ।
मलाई स्वागत छ।
अनि मकै बबीले अलिकति ल्याइदिनु भयो यहाँनिर, थुपारिदिनु भएको छ यति।
ए मकै बनाउन नपाएर मरिसकेको थिएँ।
औ सुन्नु है, मकै बनाउनु नपाएर भरिसकेको थियो अरे, भरिसक्नु भएको थियो अरे। अब मकै बनाउनु थाल्नु भयो। अब हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन, अब चाहिँ चुप लागि बस्नु भन्छु क्या हामी चाहिँ, चुप लागि बस्नु है भन्छु। हेर त कम्ती बाटो छ, कम्ती बाटो छ हाम्रो हजुरआमै। देखाउनु त तपाईँको हातको मेहेन्दी। ओ मैले लगाइदिएको बोजूको हातको मेहेन्दी यस्तो छ, यस्तो लाग्यो, मैले पनि लगाएको छु।
नलाइकन के अरे काम नगरिकन हुँदैन क्या। बोजूलाई टोइलेट दिसा पिसा यहाँ गराउनुपर्छ होइन, जानु सक्दैन होइन, तर हात पनि लाग्दैन। यहाँ हेर्नु त मकै बनाएको, मकै देखाउनु। अब त खुसी लाग्यो, खुब मक्ख होला होइन। यस्तो चाहिँ कसको बोजू हुनुहुन्छ?
कति मम्मीले काम गरिसक्यो।
अनि म त सकिनँ त,
रातभरि बस्छ,
रातभरि फोन हेर्छ अरे क्या केटाकेटीहरू हामी, अन्तदेखि कराउनु हुँदैछ। अनि यति नै हो, अब बोजूले मकै बनाउनु हुँदैछ।
घाम लाग्दाखेरि मकै
फेरि यस्तो क्या हाम्रोमा नि यति कुहिरो लागेछ भन्ने कुरा कसलाई थाहा छ र? घाम नलागेको लगभग म बोजूहरू आएको 10-12 दिन भयो होला। लगभग घाम नलागेको चाहिँ 15, 20, 20-25 दिन, 20 दिन नै भइसक्यो होला। 25 दिन त हो, 25 दिन नै भयो, 20 दिन चाहिँ भइ नै सक्यो। के भएको हो नि लुगाको गति, अनि जम्मै लुगा चाहिँ यहाँ यसरी यसरी फिजाउनु परिरहेछ। अब के गर्नु, फोहोर हुन्छ, धुनै पऱ्यो, काम गरेपछि फोहोर हुन्छ, धुनै पऱ्यो, धोएपछि सुक्दैन। सुकाउनुको लागि अनि लुगा यहाँनिर फुल रोपेकोमा थन्द्राङ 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 झुन्डाइराख्नु परेको छ, गनाएर लुगाहरू कुहिएर। यो हाम्रो कुखुराको घर भने यो दुईवटा टोइलेट बाथरुम हो। यसमा अर्को खालको टोइलेट, वल्लोमा अर्को खालको टोइलेट छ, पल्लोमा बाथरुम र अर्को खालको टोइलेट हो। यो एउटा फुल छ भने परेवाको घर यो। हाम्रो सुन्तला झरेर जम्मै भुइँभरि। फुलहरू चाहिँ यता राखेको छौँ किनकि घामले सबै गमला फुटाएर। आज हाम्रो किचनमा चाहिँ यो तामा पाक्दै रहेछ। यो दुई माना पाक्ने भाँडामा पकाउनु भइरहेछ फुपूले, किनभने हिजो खाना पाकेन अरे, अनि सानो भयो सानो भयो अरे, अर्कोमा मजाले पाकेन अरे। सो गाइस यत्रो भाँडामा खाना चाहिँ मुनि छ क्या, के हो यो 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 चाहिँ पुरानो संस्कार चलन हो क्या। यो चाहिँ पुरानो पुरानो के भन्छ यस्तो खोसेल्टाको पत्ताको खोसेल्टाको चाहिँ पिरा बुन्ने। अनि यो देख्न सक्नुहुन्छ होइन, देख्नुहुँदैछ नि, यो खरको हो, खरको परालको पिरा भने यो चाहिँ के खोस्टाको हो।
खोज्दाको
यो चाहिँ मैले बिर्सिसकेँ क्या, अनि बोजूले यहाँ सिकाइमागेको, बोजूले मलाई सिकाइदिनु हुँदैछ। म बोजूले सिकाइदिएपछि म अलिकति बुन्छु ल। गाइस यसरी बुन्नु पर्दो रहेछ, बोजूलाई देख्न सक्नुहुन्छ।
पोहोर पोहोर अर्कै छ। अहिले म फ्याँकिदिन्छु यो बोजू नातिनी, काम छैन।
आमाले चाहिँ के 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 भन्नुहुन्छ, यसरी थर्काउनु मात्रै हुन्छ। म चाहिँ यो चाहिँ अब सिक्छु है त।
कराउँदै छोडेको।
अन्त बोजूले यो हो के पोहोर
हात दुखेर उहाँ मर्नु आँटिरहेको छ, हेर त कुनै पातलो न पातलो।
यो बुन्नुभएको अरे पोहोर बोजूले। यस्तै यस्तै हुन्छ कि यो चाहिँ पुरानो संस्कारहरू हो क्या। यो चाहिँ बुन्ने पहिला पहिला यसरी नै बुनेर चाहिँ बस्नुहुन्थ्यो क्या हजुरआमाहरू आमाहरू। यस्तो हुँदो रहेछ। म पनि बुनेर ट्राई गर्छु। यो चाहिँ पोहोरको अरे। चेप्नु बराबरको
ठुलो बनाइ सानो सानो।
ए खोसेल्टाको चाहिँ अब पिरा बुन्दैछौँ।